भारतमा हुन गइरहेको लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै विराटनगरसँग सिमाना जोडिएको भारतीय नाका जोगबनीलाई 48 घण्टासम्म सिल गरिएको छ। वैशाख 25 अर्थात् मे 7 तारिकबाट भारतमा तेस्रो चरणको लोकसभा निर्वाचन हुँदैछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आइतबार साँझ 6 बजे भारत नेपाल सीमा भन्सार नाका पूर्ण रूपमा बन्द गरिएको जोगबनी प्रहरी चौकी इन्चार्ज राजीव कुमार आजादले बताएका छन्। निर्वाचन समाप्त भएसँगै जोगबनी नाका पुनः सञ्चालनमा आउनेछ। भारतीय SSB camp in-charge Anand Singh भण्डारीका अनुसार सीमा नाका बन्द भएपछि मानिसहरूको आवत जावतमा समेत पूर्ण रूपमा रोक लगाइएको छ। भारतीय पक्षले सीमा नाका बन्द गरेसँगै नेपालले पनि आफ्नो सीमा बन्द गरेको छ। आइतबारबाट नाका बन्द भएसँगै काम विशेषले नेपाल भारत गर्ने दर्जनौं सवारी साधन र व्यक्ति अलपत्र परेका छन्। नेपाल वा भारतमा अलपत्र परेका व्यक्तिलाई परिचय पत्र देखाएर मात्रै आउन दिइने SSB camp in-charge Anand Singh भण्डारीले बताए। कुनै काम विशेषले नेपालबाट भारततर्फ जाने नेपाली व्यक्तिहरूले यात्राको टिकट देखाएर मात्रै भारतीय भूमिमा प्रवेश गर्न पाउनेछन्। मंगलबार निर्वाचन समापनसँगै राति 12 बजेपछि आवागमन सुचारू हुनेछ।